शनिबार 7 गतेका दिन जसरी 9:30 बजे समीर लुङवालले एउटा चिठी लेखेर आत्महत्या गरेका थिए। उक्त चिठीमा उनले आफ्नो परिचय, आफू पढ्ने कक्षा र आफ्नो जन्ममिति समेत खुलाएका थिए। त्यति मात्र नभएर उनले त्यो चिठीमा आफूले दाजु भाउजूबाट माया नपाएको र स्कुलमा पनि केही शिक्षकहरूबाट माया नपाएको र 3 जना शिक्षकहरूको नाम पनि तोकेर लेखेका थिए। उनको यो चिठीबाट के स्पष्ट हुन्छ भने पक्कै पनि समीर कुनै तनावमा थिए। तर उनले आफ्नो मनभित्र भएका पीडाहरू कहिले कसैलाई पनि सुनाउन सकेनन्। जसरी उनले चिठीमा तीनजना शिक्षकहरूको नाम लेखेका छन्, आखिर किन उनले ती शिक्षकहरूको तोकेरै नाम लेखेका हुन्? आज यही विषयमा रहेर हामी अन्य शिक्षकहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, अबको यो रिपोर्टतर्फ लागौँ।
ओके सर, नमस्कार, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, आफ्नो परिचय दिनु। हजुर हजुर
म जयराम तिमल्सिना, श्री कालीदेवी माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष।
हजुर
म कुमार चौलागाई, कालीदेवी माध्यमिक विद्यालयको प्रधान अध्यापक।
अब जस्तो कि सर, तपाईँको स्कुलमा 11 वर्षीय बालकले चाहिँ जो पढ्दै गर्दा अथवा 5मा पढ्दै गर्दा उनले चाहिँ सुसाइड नोट लेखेर उनले चाहिँ आत्महत्या गरे होइन। यसको पछाडि चाहिँ 3जना शिक्षकको नाम नै त्यो सुसाइड नोटमा चाहिँ जिकिर नै छ होइन। यो बिचमा अहिले के भइरहेछ र यो जुन प्रोसेसमा चाहिँ प्रशासनिक निकायसम्म पनि पुग्यो, अहिले तत्कालीन पिरियडमा चाहिँ के भइरहेछ दाजु यसमा चाहिँ?
अहिलेको पिरियडमा यो अनुसन्धान गर्ने भनेर अहिले डिएसपी कार्यालयबाट अनुसन्धान गरिरहनु भएको छ र हेड सर व्यवस्थापन समिति म लगायत वडा अध्यक्षको निगरानीमा चाहिँ अब हामीलाई चाहिँ जिम्मा लगाइएको छ र उहाँहरूको अनुसन्धान चाहिँ गरिरहने भन्नुभएको छ।
अहिलेको पिरियडमा चाहिँ हजुर।
र अब हामीले पनि अब हाम्रो ऊबाट पनि अब अभिभावकमा टिचरमा हामीले पनि अनुसन्धान केही हामीले गर्ने पनि हामी गर्छौँ।
अब जस्तो कि हजुर चाहिँ एउटा विद्यालयको प्रधानाध्यापक अथवा प्रशासनिक निकायको त्यहाँको प्रमुख चाहिँ हजुर हुनुहुन्छ होइन। अब भनेपछि त्यहाँ चाहिँ जुन तरिकाले शिक्षकहरूले नै त्यस्तो व्यवहार गरेकै कारणले हो कि भन्ने किसिमको त्यो स्थानीय स्तर अथवा त्यो जनस्तरबाट जुन किसिमको भाव चाहिँ अथवा त्यो कुरा चाहिँ बाहिर आएको छ नि, अब यो कुरा चाहिँ त्यो स्कुलका टिचरहरूले त्यहाँका अध्यापन गराइरहनुभएका शिक्षक शिक्षिकाहरूले त्यो व्यवहार विद्यार्थीप्रति गरेकै हुनुहुन्छ त?
हजुर।
त्यो चाहिँ आखिर त्यहाँको जिम्मा अथवा त्यहाँको प्रशासनको जिम्मा त तपाईँमाथि नै छ, त्यो गर्नुभयो के लाग्छ तपाईँलाई?
अभिभावकज्यूहरूले उहाँहरूले शिक्षकको नाम पनि सुसाइड नोटमा देखे पछाडि एउटा बालक डेथ भइसक्यो, उसले सुसाइड गरिसक्यो, उहाँहरूमा एउटा आक्रोश हुनसक्छ होइन।
एकदम
आक्रोशमा उहाँहरूले भन्नुहुन्छ। अब एउटा बालकले सुसाइड गर्नुमा केवल विद्यालय मात्र पनि होइन, उसको घर परिवार पनि हुनसक्छ, बाहिरको समाजको वातावरण पनि हुनसक्छ, हरेक कुराहरूले कहीँ न कहीँ त्यहाँ टच गरिरहेको हुनसक्छ। त्यो त अनुसन्धान हुन बाँकी नै छ। तर मेरो विद्यालयमा शिक्षकहरूले दबाएर, तनाव दिएर, दण्ड दिएर कुनै पनि बालबालिकाहरूलाई त्यो अवस्थामा पुर्याउनु भएको छ भन्ने कुरामा म विश्वस्त छुइनँ।
हजुर।
किनभने दण्डरहित शिक्षण विधि पद्धतिलाई हामीले समय सापेक्ष अङ्गीकार पनि गर्नुपर्छ र हाम्रा कक्षा कोठाभित्रका सिकाइ त्योभन्दा बाहिर पनि हुनु हुँदैन भन्ने हाम्रो जो सोचाइ छ त्यसमा सरहरूसँग पनि म प्रत्येक महिना काउन्सिलिङ गरेको हुन्छु, परामर्श गरेको हुन्छु। उस्तै पऱ्यो भने, उस्तै भयो भने म क्लासहरू अब रेगुलर दिनैपछि म क्लास हेरिरहेको हुन्छु। मेरो टाइम हुँदा 2-3 पटक हेर्छु, नहुँदा एक पटक त म अनिवार्य क्लासमा पुगेको हुन्छु प्रत्येक क्लासमा। त्यसरी हेर्दा सरहरूले हातमा त्यो लौरो लिएर अथवा अलि आक्रोशित भएर त्यो क्लास लिइरहेका यस्ता यस्ता कुराहरू म देख्दिनँ। यदि अब त्यस्तो हुँदाखेरि त म आफैले पनि त्यस्ता कुराहरूमा कन्ट्रोल गर्छु। त्यहाँपछि भएन, अब त्यो दण्डरहित शिक्षण विधि छ, त्यस कारणले त्यसमा उहाँहरूले दण्ड दिनुभयो भन्ने कुराहरूमा म विश्वास गर्दिनँ। र अर्को कुरो त्यस्तो केसहरू आइहाल्यो भने पनि उहाँहरूले मसँग भन्नुहुन्छ।
पहिला गुनासो आएको थियो कि नै, अभिभावकबाट गुनासो आएको थियो कि नै यस्तो भइरहेछ भनेर?
त्यो आएको छैन विद्यालयको। अझ के भन्नुहुन्छ अभिभावकज्यूहरू त भने मेरो छोरोले पढ्दैन, यसलाई कुटेर हुन्छ कि ठटाएर हुन्छ कि के गरेर हुन्छ पढाउनुपर्छ भन्नुहुन्छ। अनि कुट्नु हुँदैन भन्ने कुरामा पो मैले कन्भिन्स गरेर पठाउनुपर्छ अभिभावकलाई।
अब जस्तो कि त्यहाँ कुराकानी आइरहेको छ कि धेरै व्यक्तिहरूले अब सबैको व्यक्तिको त्यस्तै हुने भइदिएको भए त स्थानीय स्तरबाट अध्यक्ष सामु पुगेर पनि यो कुराको छिनोफानो हुन्थ्यो होला होइन?
हजुर
अथवा केही व्यक्ति अथवा केही विद्यार्थीमाथि त्यस्तो कुराकानी आएको कारणले चाहिँ अभिभावकहरूले तत्कालै भन्न नसकेको अवस्थामा चाहिँ उहाँहरू पनि अब हाम्रो बालबालिकालाई अथवा हाम्रो बच्चाहरूलाई पनि यस्तो हुन्छ कि भन्नेको त्रास किसिमको वातावरण त त्यहाँ देखिएको छैन। जुन किसिमले हजुरले भन्नुभयो, जुन किसिमले एउटा अभिभावकत्व ग्रहण गरेका शिक्षकहरूले त त्यो गर्न सक्नु हुँदैन भन्ने कुरा चाहिँ छ, तर पछिल्लो शिक्षण सिकाइ उसमा चाहिँ जसो दण्डरहित शिक्षण सिकाइको कुराहरू छ नि, त्यसले त अब मान्दैन फेरि होइन।
हजुर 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 हजुर।
यो कुरामा चाहिँ हजुर चाहिँ विश्वस्त हुनुको पछाडि चाहिँ अब उहाँले चाहिँ गरेकै होइनन् भन्न चाहिँ सक्नुहुन्छ त? यसमा के भन्नुहुन्छ?
होइन, दण्डमा हामी दण्ड दिने कुरामा चाहिँ होइन, त्यो चाहिँ म एकदम ढुक्क साथ भन्छु। किनभने त्यो दण्ड दिने अधिकार उहाँहरूलाई छैन, न मलाई छ। दण्डित हुनुपर्छ भने किन दण्डित हुनुपर्छ, आइडेन्टिफाई त हुनु पऱ्यो नि। त्यसैले होला एउटा क्लासमा एउटा टिचरले पढाउँदाखेरि कहिलेकाहीँ साह्रो गाह्रो केही त्यस्ता शब्दहरू बोलिए होलान्, भनिए होला, त्यस्ता भन्ने नहुने हुँदैन, हुन्छन्। कहिलेकाहीँ त्यस्तै कुराहरूले पनि बच्चाको भावनात्मक रूपमा चोट पुग्ला, मन दुख्न सक्ला, त्यसलाई हामीले नै भन्न सक्दैनौँ, हुन सक्ला। कतिको त्यो हृदय मन हुन्छ, कतिले कठोर शब्दहरूलाई पनि सजिलैसँग पचाइदिएको हुन्छ, कसैले सुन्न पनि चाहँदैन। भनेपछि हामी सबै बालबालिकाहरू उस्तै मनोवृत्तिका हुन्छन् भन्ने होइन। त्यसले बालबालिका अनुसारको व्यवहारहरू कहिलेकाहीँ सरहरूबाट इभन मैबाट पनि हामीले देखाउन नसकौँला, त्यो अन्जानमा पनि हुनसक्ला, जानेर पनि हुनसक्ला, त्यस्तो हुन सक्ला। तर दण्ड दिने भन्ने कुरालाई चाहिँ मैले निरुत्साहित गरेको छु। दण्ड गर्नुभयो भन्ने कुरामा चाहिँ म विश्वास छुइनँ।
त्यो जस्तो कि शिक्षकबाट दण्डबाट ती बालकले चाहिँ सजिलै आत्महत्या गरे भन्ने कुरामा चाहिँ हजुर विश्वस्त हुनुहुन्छ।
म त्यो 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 कुरामा मात्र म मान्दिनँ।
अब जस्तो कि त्यहाँ विद्यार्थीहरूको राय पनि आज धेरै जनाको बुझ्यौँ हामीले। त्यहाँ चाहिँ 5 कक्षामा मात्रै पढिरहेका मात्रै नभएर त्यहाँ चाहिँ 6, 7, 8, 9, 10 अथवा त्यहाँ पढिरहेका विद्यार्थीहरूसँग राय बुझ्दाखेरि जस्तो कि यहाँ 3जनालाई चाहिँ जसरी यहाँ ल्याएको छ, गोविन्द तिमल्सिना, दिवाकर लामिछाने र सरस्वती घिमिरेलाई चाहिँ यहाँ ल्याएको छ होइन।
हजुर हजुर।
यो कुरामा चाहिँ मिसकै कुरा अथवा मिस हुनुहुन्छ म्याम हुनुहुन्छ उहाँ चाहिँ उहाँको कुरालाई चाहिँ हो, उहाँले चाहिँ धेरै त्यस्तो हामीलाई चाहिँ त्यो पीडा चाहिँ धेरै खेपिरहनु परेको छ भन्ने किसिमको त्यहाँ त्यो चाहिँ धेरै कुराहरू त्यो आयो। यो कुरामा चाहिँ हजुरलाई कति जानकारी छ? सरस्वती घिमिरेले चाहिँ यो गरेकै हुनुपर्छ त?
ए होइन, सरस्वती मिसले उहाँले चाहिँ बरु सर स्टुडेन्टहरूले होमवर्क गर्दैनन् अनि कपीहरू लिएर आउँदैनन् भन्दा पनि मान्दैनन्, अब के गर्ने भन्ने कुरामा उहाँले मसँग बेला बेला सल्लाह गर्नुहुन्थ्यो। म आफै क्लासमा जान्थेँ। मिसले दिएको सरले दिएको कुराहरूलाई मान्नुपर्छ, तिमीहरूले उ गर, तिमीहरूले केही समस्या छ भने बरु भन, कपी छैन भने भन, अथवा बुवा आमाहरूले हेल्प गर्नुहुन्न भने नि भन्नु। किनभने त्यहाँ चाहिँ अलिक अलिक फरक खालको पारिवारिक आर्थिक र संरक्षकत्व भएका बालबालिकाहरू आउँछन्, त्यसैले सबैले समान दृष्टिकोणले हेर्नु हुँदैन भन्ने कुराहरू म सर मिश्रले भन्छ र म उहाँले बोलाउनुहुन्थ्यो, म आफै क्लासमा पनि जान्थेँ।
अब जस्तो यो भइरहँदा सरले भन्नुभयो होइन, भनेर मात्रै कुरा त्यहाँनिर भन्दा पनि जसरी त्यो सबल बनाउनको वातावरण भन्दा पनि त्यहाँ चाहिँ त्यो वातावरण आइसकेपछि विद्यार्थीलाई नै टर्चर दिने अथवा विद्यार्थीलाई नै सजायको के दण्डित नै बनाउने वातावरण चाहिँ सिर्जना भएको त थिएन कतै।
थिएन, अनि त्यो थिएन। त्यसलाई हामीले त्यो विद्यार्थीलाई दण्डित गर्नुपर्छ भन्ने कुरामा त्यो कुरामा म चाहिँ अब पटक्कै छुइनँ होइन। किनभने अब मैले सिएमसी नेपालबाट लगभग लगभग एउटा दोलखामा हुँदा पनि मैले 3 वर्ष त्यहाँसँग काम गरेँ, ललितपुरमा आएर पनि मैले 3 वर्ष लगभग काम गरेँ होइन। 6 वर्षको यो पिरियडमा म त्योबाट धेरै प्रभावित छु। त्यसैले दण्ड बिनाको शिक्षण एकदम प्रभावकारी हुन्छ कुरामा म ढुक्क छु, विश्वस्त छु। मैले मेरो सरहरूलाई पनि त्यसमा विश्वस्त बनाएको छु। यदि उहाँहरूलाई अझ अहिले यो घटना भइसके पछाडि पनि अब उहाँहरूसँग एकचोटि अब सबैजनासँग बस्छु, विद्यार्थीहरूसँग पनि बस्छु, म अभिभावकहरूसँग पनि बस्छु होइन, के हो कस्तो हो उहाँहरूसँग पनि म एकदम परामर्श गर्छु। र अभिभावकहरूलाई पनि विद्यालयमा हाम्रा बालबालिकाहरू सुरक्षित छन् भन्ने महसुस म गराउँछु, म त्यो दिलाउँछु होइन।
त्यसको लागि के के गर्नुहुन्छ?
अब म जान्छु, म गइसकेपछि सबैभन्दा पहिला त यो केसको के हो त यो निकाल्नुपर्छ। किनभने अभिभावकहरूले यसलाई चाहिँ यो जे हुनु भइहाल्यो, अब चाहिँ यसो हुँदैन भनेर अभिभावक मान्दैन होइन, त्यो मान्दैन, मलाई थाहा छ। त्यस कारण म विद्यार्थीहरूसँग, त्यो हाम्रो समिरको साथीहरूसँग म परामर्श सबैसँग सोधपुछ गर्छु, उनीहरूसँग बुझ परामर्श गर्छु, उसले के के गरे।
तर धेरै ती विद्यार्थीहरू भन्न डराउला नि।
होइन, त्यो हुँदैन, विद्यार्थीहरूले त्यस्तो हुँदैन। मैले विद्यार्थीहरूले भन्न डराउने भन्ने कुरा हुँदैन, किनकि होला एकपटक भन्न उसले डराउला, तर उसलाई मसँग उसले आफ्नो कुरा गर्दाखेरि म सुरक्षित छु र मलाई केही हुँदैन भन्ने वातावरण मैले सिर्जना गर्छु।
त्यो महसुस चाहिँ यहाँहरूले बनाउनुहुन्छ। ओके अध्यक्षज्यू, जसरी तपाईँ एउटा स्थानीय पनि हुनुहुन्छ होइन, अघि उहाँले भने जस्तै स्थानीय स्तरमा यस्ता घटना घट्नुको पछाडि ती बाबुले सुसाइड नोट त लेखे होइन, अघि उहाँले भने जस्तै त्यो वातावरणीय सामाजिक रूपमा वातावरणको कतै हावाले पनि त्यो भयो कि भन्ने किसिमको कुरा पनि अघि हाम्रो अनौपचारिक रूपमा पनि चल्यो होइन, त्यो कतै त्यस्तै घटनाहरू बारम्बार दोहोरिरहेका अथवा अरू कसैको सिकावटीपनबाट दोहोरिएको घटना त होइन यो चाहिँ?
हजुर, यो चाहिँ यो समीर लुङबा सुसाइड गर्नुमा चाहिँ जुन अहिले टोल ऊ सुसाइड गरेको टोलमा यो एक वर्षमा लगभग 5-6 जनाको सुसाइड भयो, 3-3 महिना 5 महिना फरकमा।
हजुर हजुर।
तल्लो घर सुसाइड भयो, माथिल्लो घर भयो, पल्लो घर भयो। भइसकेपछि त्यो सुसाइड गर्दा उसले प्रत्यक्ष जहिले पनि देखिरहेको छ। भनिसकेपछि अब उसको घरमा के कुरो भयो, उसको घरमा वातावरण मिलेन, उसलाई टर्चर भयो, त्यो कुरो हामीलाई पनि थाहा भएन र स्कुलले पनि थाहा पाउन सकेन। किनभने 24 घन्टामा त जम्मा 6 घन्टा त स्कुलमा हुन्छ। भइसकेपछि त्यो कुरो उसको साइकोलोजी बुझ्न चाहिँ स्कुलले पनि भ्याएन, सकेन छ। अब यसमा चाहिँ अब भनौँ न एकदम दुःख लागिरहेछ र
अब टाइमिङको कुरा त्यति बेला फ्राइडे स्याटरडेको टाइम पनि परेर पनि हुनसक्छ।
बिदाको टाइममा
त्यो पनि पर्यो। र अनि त्यो अब त्यहाँ चाहिँ उसले प्रतिस्पर्धा जस्तो के ऊ पनि मऱ्यो म मर्दा के हुन्छ भन्ने चाहिँ मानसिकतामा त्यो गएर नै सुसाइड भएको हो।
जस्तो प्रभातज्यूले भने जस्तै तपाईँ चाहिँ यो कुरामा कति विश्वस्त हुनुहुन्छ सर? जसरी विद्यालयका शिक्षक शिक्षिकाहरूले उहाँहरूलाई चाहिँ जुन किसिमको वातावरण नै सिर्जना गरेर ती व्यक्ति त्यो जस्तै सुसाइडकै अन्तिम अवस्थामै पुगेकैका हुन सक्छन् भन्ने कुरा कति विश्वस्त हुनुहुन्छ?
यो त्यहाँको शिक्षक शिक्षिकाले कुटपिट भयो भन्ने विषयमा चाहिँ म चाहिँ एक इन्च पनि विश्वास छैन। किनभने दिवाकर सर र गोविन्द तिमल सेनाले चाहिँ मलाई पनि पढाएको टिचर, मानसिक रूपमा पनि तनाव दिने टिचर पनि होइन, उहाँहरू त्यस्तो स्वभावको पनि हुनुहुन्न।
मानसिक रूपमा तनाव भयो कि, मानसिक रूपमा दबाब भयो कि?
कमसेकम कोही टिचर त अलिकति है यसो गर्नुपर्छ, यो गर्नैपर्छ भन्ने हुन्छ, उहाँहरू त्यो स्वभाव पनि छैन। त्यसमा चाहिँ म विश्वस्त छैन।
अनि प्रभातज्यूलाई
अब जस्तो कि उहाँहरू चाहिँ बाहिर बस्ने अनि जस्तो कि उहाँहरू चाहिँ शनिबार अथवा आइतबार यो हुन्छ नि शुक्रबारदेखि पछाडि शनिबारसम्मको समय चाहिँ उहाँले बाहिर प्रयोग गरेर आइतबारतिर जाने अथवा उहाँहरू चाहिँ ढिला गएर पनि विद्यार्थीमाथि धेरै तनावहरू खेप्ने किसिमको अवस्था चाहिँ सिर्जना गर्नुहुन्थ्यो भन्ने किसिमको छ।
हजुर हजुर हजुर।
प्रज्यूलाई कतिको जानकारी छ उहाँहरू बाहिर आएर उहाँहरू चाहिँ स्कुलमा हाजिरी हुँदाको टाइमिङ चाहिँ कस्तो त्यति डिफ्रेन्ट नै भएर विद्यार्थीहरूलाई तनाव दिने वातावरण सिर्जना हुन्छ त?
त्यो त्यस्तो त्यो अहिले उहाँहरूले भन्नुभएको एउटा शिक्षकहरूलाई कस्तो हुन्छ भने त्यहाँनिर स्थानीय भनेको अहिले उहाँहरू 3 जना, अर्को एकजना 4 जना हुनुहुन्छ होइन, स्थानीय टिचरहरू। प्रायः टिचर सबै बाहिर हुनुहुन्छ। अनि शनिबारको एक दिनको बिदालाई उपयोग गर्नको लागि प्लस आफ्नो केही व्यक्तिगत कामहरूको लागि उहाँहरू आउनुहुन्छ र कहिलेकाहीँ अब बाटो पनि त्यस्तै अवस्था भएको हुनाले कहिलेकाहीँ शिक्षकहरू ढिला पुग्नुहुन्छ। यसलाई कहिलेकाहीँ त्यसलाई अब हामीसँग ई हाजिरी छ, अनि ई हाजिर भएछ, अब हामीसँग त्यो कुनै छैन अहिले ई हाजिरी, त्यो समस्या छ भन्ने भएपछि ई हाजिरी राखेका छौँ।
हजुर।
अहिले उहाँहरूले आफ्नो टाइममा 10 बजे गएर हाजिर गर्नुहुन्छ। पहिलाको एक वर्ष अगाडिको समयमा केही त्यस्तो समस्या पनि देखिएको थियो। बाटोको कान्तिलोक पथ बाटो पनि बन्दैछ, बाटो 11 बजे नखुल्ने, 7 बजे यहाँबाट हिँडेर पनि त्यहाँ पुग्ने भनेको 12 बजे हुन्थ्यो, 11 बजे बाटो खुलेपछि। त्यस्ता कन्डिसनहरूमा अभिभावकज्यूहरूले टिचर किन ढिलो आउने भन्ने कुरामा क्वेसन उठाउनु एकदम जायज थियो। त्यो कुरा
त्यहाँ अलिकति स्थानीयहरूको आरोप पनि छ तपाईँहरूलाई, जाति विभेदको कारण जातिको हिसाबले पनि कुटपिट गरियो होला भन्ने पनि छ,
होइन
त्यो हो, त्यो किसिमको कुरा पनि आएको छ।
के छ यसमा?
होइन, त्यो लैङ्गिक, जातीय, आर्थिक, शैक्षिक यी विविध विभेद भन्नेको विद्यालयभित्र जहाँ विभेदको अन्त्य हुनुपर्छ भनेर सिकाइ हुन्छ त्यहाँ विभेद गरियो भने त्यो त सही हुन्न। त्यसकारण यो त
अहिले व्यवस्थापन समितिलाई पनि आरोप लगाउनु भएको छ, एक वर्ष दुई वर्ष नै हुन थाल्यो अभिभावक भेला राख्नु भएको छैन, सरसल्लाहहरू पनि गर्नुहुन्न हामीसँग, उहाँहरूले के गर्नुहुन्छ हामीलाई केही पनि पत्तो छैन भन्नुभएको छ।
यो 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 अभिभावक भेला त आजभन्दा 1.5 महिना अगाडि नै व्यवस्थापन समिति गठन भएको र म 1.5 महिनादेखि चाहिँ म व्यवस्थापन समितिको अध्यक्ष भएको हो। 1.5 महिना अगाडि नै व्यवस्थापनको मिटिङ बसिएको छ, व्यवस्थापनहरू सबै अभिभावकहरू बोलाइएको छ। भइसकेपछि यो त्यो त हुँदै होइन। अब 2 वर्ष भयो 1.5 वर्ष भयो भन्ने विषय त त्यो हुँदै होइन। र जातीयमा चाहिँ कुटपिट भयो भन्ने विषय त त्यहाँ त धेरै जस्तो तपाईँको जनजाति बस्ती भएको ठाउँ, जनजातिको बाहुल्यता भएको ठाउँ होइन, भइसकेपछि त्यो जातीयता हाम्रो माल्टामा चाहिँ निस्किया छैन सर अहिलेसम्म।
त्यो कारणले चाहिँ भएको हुन सक्दैन, त्यसमा पनि विश्वस्त हुन चाहन्छु।
हुँदैन।
ओके, जस्तो यो अब यो प्रशासन निकायसम्म पुगिरहँदा यहाँहरू चाहिँ अब अन्तिममा भनिदिनुहोस्, उहाँहरूको प्रोसेसको लागि अभिभावक लगाएका आरोपको खण्डन अथवा त्यो जाने व्यक्ति गइसके पनि अथवा आत्महत्या गर्ने व्यक्तिले गरिसके पनि परिवारको लागि के गर्नुहुन्छ यहाँहरूले?
उहाँहरूको लागि साँच्चीकै टिचरहरूले कुटपिट गरेकै हो भने, अभिभावकबाट टर्चर भएकै हो भने त्यो चाहिँ अब छानबिनबाट पुलिसबाट पनि आउला। हामी पनि हामीले सक्दो हामी हेर्छौँ। अब भइसकेपछि यदि दोषी ठहरियो भने हामी नै त्यसलाई कारबाही गर्नुपर्छ भनेर हामी नै अगाडि बढ्छौँ।
ओके, यहाँहरूको समयको लागि thank you so much.
हस्, धन्यवाद।